हेलो मित्रहरू, हजुर सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फाफुला टासिडेले तारेमा हजुरहरू सम्पूर्णमा साइनो अनुसारको नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझ एउटा सानो नाइट भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला र सुरुदेखि अन्तिमसम्म हेरेर लागेको कमी कमजोरीहरू पनि हजुरहरूले कमेन्ट मार्फत बताइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, किनभने सुरुदेखि अन्तिमसम्म यदि हजुरहरूले हेर्नु भएन भने चाहिँ हैन भिडियोमा के कस्तो छ हैन हजुरहरूले देख्न पाउनुहुने छैन। त्यही भएर सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ भिडियोलाई चाहिँ माया गरिदिनु होला। र आज चाहिँ म नाइटको समयमा यता पार्कतिर निस्केको थिएँ। अनि पार्कतिर निस्किँदा चाहिँ खासै काम चाहिँ केही पनि थिएन, खास चाहिँ यतै भिडियो बनाऊ भनेको भनेर चाहिँ हौ। अहिले खासमा यो नाइटको समयमा यो पार्किङतिर आएको चाहिँ खास चाहिँ नाइटतिरको चाहिँ के कस्तो छ त, यतातिरको चहलपहल के कस्तो छ त माहौलहरू भनेर चाहिँ म आएको थिएँ। अनि यतातिरको माहौलहरू चाहिँ एकदम सुनसान छ। अनि सबैजना पार्कतिर बसिरहेको छ, देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ एकदमै झिलिमिली छ है पुरै। अब यहाँ मुनितिर चाहिँ देख्न सक्नुहुन्छ पुरै है, पुरै है। यहाँनिर चाहिँ फुलहरू पुरै फुलिरहेको छ, फुलहरूले पुरै एकदम तिहार बोलाइरहेको छ है। तिहारहरू एकदम तिहारलाई चाहिँ स्वागत गर्नुलाई एकदम आतुर छ फुलहरू चाहिँ यतातिर पार्कतिर। तर यो पार्कमा भएको फुलहरू चाहिँ टिप्नु चाहिँ दिँदैन होला यहाँनिर भएको चाहिँ। यो पनि एकदम पार्कमालाई चाहिँ एकदम सजाएर राखेको देख्न सक्नुहुन्छ है। अनि यहाँनिरको चाहिँ यो चाहिँ कहाँनिर पार्क भन्छ, ट्याक्क पार्कको नापनी अगाडि देख्न सक्नुहुन्छ है। पुरै झिलिमिली छ पुरा अगाडितिर चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ अनि नानीहरू पुरै खेल्दैछ है। यहाँनिर नानीहरू तिनजना खेल्दैछ, देख्न सक्नुहुन्छ। अनि यतातिर म अगाडितिर पनि जान्छु है। अगाडितिरको माहौलहरू के कस्तो छ है तपाईँहरूलाई म सबै नै देखाउने छु है त। यतातिर पुरै सुनसान छ। अनि यतातिर चाहिँ मान्छेहरू चाहिँ सबजना यता साइडमा आएर बसिरहेको देख्न सक्नुहुन्छ। अनि त्यहाँभित्रको त अब यहाँभित्र चाहिँ ग्राउन्ड छ, ग्राउन्डभित्र चाहिँ मान्छे देख्न सक्नुहुन्न किनभने अहिले रात परेको छ, छुन त छ एका दुई छ। अनि सबैजना प्राय मान्छेहरू चाहिँ यता पार्कमै छ, यहाँ पार्किङतिर देख्न सक्नुहुन्छ है यतातिर चाहिँ। अनि यो पार्कभित्र चाहिँ के छ भन्दाखेरि सबै हेर्नु न क्या दामी गरी फुलहरू रोपेर हो एकदम पार्कलाई चाहिँ सजाएको देख्न सक्नुहुन्छ सबै है। रातिमा चाहिँ एकदम है अब बत्तीले पुरै झिलिमिली छ नि त, त्यही भएकोले गर्दाखेरि चाहिँ एकदमै पार्कतिर चाहिँ एकदम यो फुलले गरेर चाहिँ एकदमै दामी देखिरहेको छ पार्कहरूलाई चाहिँ। अनि मान्छेहरू पनि यतातिर चाहिँ पार्कमा आएर बसिरहेको देख्न सक्नुहुन्छ है। अनि यता चाहिँ साइडमा चाहिँ पुरै अब बिल्डिङहरू देख्न सक्नुहुन्छ। बिल्डिङहरू चाहिँ अब रात परेकोले गर्दाखेरि पुरै लाइट अन गरिसक्यो देख्न सक्नुहुन्छ। अनि अगाडि चाहिँ पासारसिनीको त्यो टावर चाहिँ, त्यो चाहिँ मर्दिका टावर चाहिँ उहिले चाहिँ किन त्यो बालेको छैन, अरू बेला त बाल्थ्यो, आज चाहिँ बालेको रहेछ, नत्र त्यो बालेको बेला चाहिँ एकदमै कलरफुल देख्न सक्नुहुन्थ्यो। अनि यतातिर एकदमै यस्तो छ, यस्तै छ रहेछ है आज चाहिँ यो पार्कतिरको माहौलहरू चाहिँ। सबैजना खुल्ला ठाउँमा आएर हो बसिरहेको देख्न सक्नुहुन्छ है। एकदम राति चाहिँ अझै यहाँनिर बस्नुलाई चाहिँ यतिखेर एकदमै एकदम शान्त हुने रहेछ है यहाँनिर बस्नुलाई चाहिँ एकदमै। अनि यतातिर चाहिँ ठाउँहरू चाहिँ एकदमै खाली छ है, देख्न सक्नुहुन्छ। अनि मान्छेहरू चाहिँ चट्ट यहाँनिर आरामले बसिरहेको छ। यहाँ भुइँतिर सबैजना भुइँतिर बसिरहेको देख्न सक्नुहुन्छ है। अनि यतातिर रोड छ, रोडमा चाहिँ खाली छ। यहाँनिर चाहिँ किन खाली यो चाहिँ यहाँनिर मेरो विचारमा यहाँनिर चाहिँ गाडीहरू चाहिँ प्रवेशको लागि चाहिँ निषेध गरेको छ होला यहाँनिर पार्किङभित्र चाहिँ। अनि यहाँनिर चाहिँ एकदम पार्कमा चाहिँ मान्छेहरू बस्नुको लागि, खेल्नुको लागि होइन, एकदम रमाउनुको लागि एकदम आउने गर्दो रहेछ है यहाँनिर चाहिँ। यहाँ देख्न सक्नुहुन्छ है मसिनो बच्चाहरू यहाँनिर खेल्दैछ, बच्चाहरू साबुन खेलाउँदैछ, एकदम दामी गरेर खेलाउँदैछ नानीहरूले।
अनि आउने सबैजना यसरी भुइँतिर बस्ने, अनि भुइँतिर बस्ने, यहाँनिर खेल्ने सबैजना गरिरहेको छ, देख्न सक्नुहुन्छ। हो यतातिर चाहिँ सानो नानीले फेरि साबुन खेलाउँदैछ, देख्न सक्नुहुन्छ। अनि यताभित्र चाहिँ पुरै रोडहरू चाहिँ खाली छ कि, देख्न सक्नुहुन्छ नि, रोडहरू चाहिँ खाली छ। यहाँभित्र चाहिँ गाडीहरूको लागि चाहिँ प्रवेश निषेध गरेको छ जस्तो लाग्यो। अनि यतातिरको तल साइड चाहिँ देख्नुहुन्छ एकदमै यहाँनिर चाहिँ घन्टाघर छ, यहाँनिर पनि ठ्याक्क अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है। अनि उतातिर पनि यताको माहौलहरू यस्तै छ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ अब तपाईँहरूलाई यतातिरको माहौल के कस्तो छ भनेर खास चाहिँ यही माहौलहरू नै के कस्तो हुन्छ नाइटको समयमा भनेर त्यही बुझ्नुको लागि आएको खास चाहिँ म पनि। अनि आएको बेलामा हजुरहरूलाई पनि सानो भिडियो बनाएर देखाइदिउँ भनेर म पनि भिडियो पनि बनाउँदैछु। ल यहाँनिर सानो बच्चाको गाडी देख्न सक्नुहुन्छ। ल बच्चाले गाडी हो आफै ड्राइभ गर्दैछ क्या बच्चाले हो। ल यतातिर त हो यति सानोदेखि बच्चाले ड्राइभ गर्छ, अनि अलिकति यङहरूले त गाडीहरू त त्यतिकै पनि हाँक्ने हुर्काउने भइहाल्यो नि होइन। अनि जताततै मान्छेहरू चाहिँ यतातिर भुइँतिर छ क्या, प्रायः भुइँमा आयो बस्यो, पार्कमा आयो बस्यो, सबैजना हाँस्यो खेल्यो रमायो है। अनि भित्र ग्राउन्डमा पनि बस्नु त मिल्थ्यो, तर भित्र चाहिँ पुरै हिलै हिलो रहेछ क्या, पानी परेकोले गर्दाखेरि पुरै पानी पानी छ। अनि भित्र चाहिँ मान्छेहरू बसेको छैन, पर अलिक साइड साइडमा मात्रै छ क्या सबैजना। अनि यहाँनिर चाहिँ पुरै खुट्टा उचालेर पोजिसन दिइरहेको छ एउटा दिदीले, फोटो खिच्दैछ पोजिसन पोजिसनमा है। ल राति चाहिँ एकदमै यतातिर आएर बस्नुको लागि चाहिँ एकदमै शान्त वातावरणमा एकदमै मजा हुने रहेछ है, बस्नुलाई चाहिँ एकदमै शान्त हुने रहेछ है। ल हजुरहरू पनि आउनु सक्नुहुन्छ। ठ्याक्कै यहाँको लोकेसन चाहिँ कहाँनिर भन्नुहुन्छ भने तपाईँहरू यदि अब यहाँनिर कोत्रायामा आएर चाहिँ तपाईँहरू कोत्रायाको पछाडिपट्टि सिधै आएर चाहिँ यहाँ आउनु सक्नुहुन्छ है। ठ्याक्कै यहाँनिर चाहिँ एकदम राति माहौलहरू चाहिँ एकदम शान्त है, एकदमै शान्त वातावरण हुन्छ यहाँनिर चाहिँ, चहल पहलहरू पनि है सबैजना देख्न सक्नुहुन्छ है। हजुरहरू पनि आएर यहाँनिर आएर बस्न सक्नुहुन्छ। यता चाहिँ बच्चाहरू चाहिँ यहाँनिर ड्राइभिङ गर्छ क्या, यो बच्चाले चाहिँ यो चाहिँ चल्छ क्या बच्चाहरूको लागि चाहिँ, हाम्रो लागि चाहिँ अब हुँदैन। अनि म चाहिँ यहाँनिर उँभो जान्छु यहाँनिर। अनि यहाँनिर चाहिँ माथि चाहिँ डिस्प्ले देखाउँदैछ है। अनि यहाँनिर चाहिँ दामी देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पानी है, पानी अति नै बवाल गरी झर्दैछ, देख्न सक्नुहुन्छ। ल पानी चाहिँ एकदमै ल यो चाहिँ अति नै मन पर्यो है मलाई चाहिँ, यो चाहिँ अति नै मन पर्यो। एक चरण मलाई चाहिँ यहीँ नुहाइदिनु मन लाग्यो। ए ल मैले चाहिँ टट्ट लाएर हात पनि धोइदिएँ। ल अब चाहिँ म यो पार्कबाट पनि निस्किने छु। अब चाहिँ म हजुरहरूलाई यो भिडियोबाट चाहिँ अब चाहिँ म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई होइन, कमेन्ट मार्फत बताइदिनु होला। र यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानललाई एक सब्सक्राइब गरेर माया गरिदिनु हुन भने म हार्दिक अनुरोध गर्दछु। र हजुरहरूको समय स्वस्थ रहोस्, समय चाहिँ एकदमै हजुरहरूको समय एकदम शुभ बितोस् भन्दै आज चाहिँ हजुरहरूबाट छुटिन चाहन्छु। र आज चाहिँ मैले पार्किङको भिडियो लिएर आएको थिएँ तपाईँहरूबाट। फेरि म यस्तै अरू अरू भिडियोहरू पनि लिएर आउने नै छु। ल भिडियोलाई चाहिँ माया गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु भन्दै आज चाहिँ यो भिडियोबाट हजुरहरूबाट छुटिन चाहन्छु। हस् त, धन्यवाद।